मनसुनको न्यून चापीय रेखा सरदर स्थानको हाराहारीमा रहँदा नेपालभर मनसुनी गतिविधि सक्रिय बनेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी केही दिन देशका अधिकांश भागमा साधारणदेखि पूर्ण बदली रही मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ, जसले बाढी, पहिरो र अन्य विपदका घटनाहरू बढाएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा र मधेस प्रदेश लगायत अन्य प्रदेशका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। विशेष गरी कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको चेतावनी दिइएको छ। रातिको समयमा पनि मधेस प्रदेशसहित कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा वर्षाको यो क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदहरूका अनुसार मनसुन अझै एक दुई दिन सक्रिय रहनेछ र विशेष गरी पूर्वी नेपालमा वर्षा केन्द्रित हुने देखिन्छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सह प्राध्यापक डाक्टर विनोद पोखरेलले बुधबारसम्म देशका धेरै ठाउँमा भारी वर्षा र केही स्थानमा भीषण वर्षाको समेत सम्भावना रहेको औल्याएका छन्। पूर्वी नेपालबाट सुरु हुने भारी वर्षा बुधबारसम्म पश्चिमसम्मै फैलने उनको आकलन छ। जल तथा मौसम विज्ञान विभागले धनुषाको हर्दिनाथ र तुलसी तथा सर्लाहीको परवानीपुर आसपासका क्षेत्रमा मध्यमदेखि भारी वर्षा भइरहेको जनाएको छ र सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा धनुषाको तुलसी केन्द्रमा 111 मिलिमिटर र परवानीपुरमा 92 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ। यस वर्षको मनसुनले निम्त्याएको विपद कहाली लाग्दो छ। गत वैशाखदेखि साउन 24 गतेसम्म देशभर 2675 विपदका घटना भएका छन्, जसबाट 4725 घर परिवार प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यी घटनामा परेर 117 जनाले ज्यान गुमाएका छन् भने 564 जना घाइते भएका छन्। यस अवधिमा 22 जना बेपत्ता भएका छन्। बाढीका 198 घटनामा 16 जनाको मृत्यु र 21 जना बेपत्ता भएका छन् भने पहिरोका 281 घटनामा 13 जनाको ज्यान गएको छ। चट्याङ, आगलागी, हावाहुरी र जनावर आक्रमण जस्ता गैर मनसुनी विपदका घटनाले पनि ठूलो क्षति पुर्याएको छ। यसैबीच सर्लाहीको बलरा नगरपालिका 6 मिर्जापुरमा घाँसको भारी बोकेर मनुसमारा खोला तर्ने क्रममा चिप्लिएर 16 वर्षीय रंगिला कुमारी बैठाको डुबेर मृत्यु भएको छ। यस्तै जाजरकोट डोल्पा सडकखण्ड अन्तर्गत नलगाड नगरपालिका 8 मालुवा भिरमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ, जसले गर्दा यातायात र आवत जावत प्रभावित बनेको छ। यसैबीच गत असार 23 गते रसुवा जिल्लामा लेहेन्दे खोलामा आएको बाढी र पहिरोले पुर्याएको क्षतिको प्रारम्भिक बीमा दाबी रकम झण्डै 1 अर्ब नजिक पुगेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार साउन 22 गतेसम्म 98 करोड 59 लाख 82 हजार रुपियाँ बराबरको 78वटा दाबी परेको छ। बाढीले नेपाल चीन सीमामा रहेको मितेरी पुल, भन्सार यार्डमा पार्किङ गरिएका सवारी साधन र रसुवागढी हाइड्रो पावर लगायतका संरचनामा क्षति पुर्याएको थियो। सबैभन्दा बढी दाबी हिमालयन एभरेस्ट इन्सुरेन्समा 55 करोड रुपियाँ बराबरको परेको छ। त्यसैगरी शिखर इन्सुरेन्समा 16 करोड 96 लाख, नेपाल इन्सुरेन्समा 8 करोड 73 लाख र सानीमा जीआईसीमा 6 करोड 84 लाख रुपियाँ बराबरको दाबी परेको प्राधिकरणले जनाएको छ।